जेनजी आन्दोलनका कारण देश ठप्प छ। अन्य क्षेत्र जस्तै शिक्षण संस्था पनि नराम्ररी प्रभावित भएका छन्। कर्फ्यू र निषेधाज्ञाका कारण शैक्षिक संस्था सञ्चालन हुने अवस्था छैन। स्कुल कलेज कहिले खुल्ने पनि टुङ्गो छैन। त्रिभुवन विश्वविद्यालय आगामी कार्तिक 10 गतेसम्म बन्द हुने भएको छ। त्रिभुवन विश्वविद्यालय सूचना तथा जनसम्पर्क महाशाखाले कार्तिक 11 गतेबाट मात्रै पठन पाठन सुरु हुने जनाएको छ। मुलुकभर विद्यमान असामान्य परिस्थितिका कारण आगामी हिउँदे बिदाबाट कटौती गर्ने गरी 2082 साल भदौ 29, 30 र 31 तथा असोज 1, 2 र 5 साथै कार्तिक 9 गतेका दिन त्रिभुवन विश्वविद्यालयको सम्पूर्ण पठन पाठन कार्य बन्द गर्ने निर्णय गरिएको छ। त्रिभुवन विश्वविद्यालयले विज्ञप्ति जारी गर्दै भनेको छ, नियमित पठन पाठन कार्तिक 11 गतेदेखि सञ्चालन हुनेछ। अन्य विश्वविद्यालयले पनि सूचना निकालेर पठन पाठन बन्द गरेको जानकारी गराएका छन्। आन्दोलनकारीको निशानामा शैक्षिक संस्था पनि परेका छन्। ललितपुरको युलेन्स स्कुल र पुरानो बानेश्वर स्थित ग्लोबल कलेजमा आगलागी भएको छ। निषेधाज्ञा र कर्फ्यूका कारण काठमाडौँ उपत्यका लगायत देशभरका विद्यालयको पठन पाठन ठप्प भएको छ। पठन पाठन ठप्प भएसँगै लाखौं विद्यार्थीहरूको भविष्य अन्धकार हुने चिन्ता बढेको छ। प्याप्सनका अध्यक्ष कृष्ण अधिकारीले शैक्षिक संस्थामाथि भएको आक्रमण गैरजिम्मेवारीपूर्ण रहेको अभिव्यक्ति दिएका छन्। उनले शैक्षिक संस्थामाथि आक्रमण भएका कारण विद्यार्थीहरूले असुरक्षित महसुस गरेको बताए। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको छ, तर शान्ति क्षेत्रमा यस्तो गतिविधि हुनु दुखद रहेको उनको भनाइ छ। त्यसैगरी एनप्याप्सनका अध्यक्ष सुभाष आचार्यले सामान्य अवस्था सिर्जना हुने बित्तिकै विद्यालयहरू सञ्चालन गर्ने जानकारी दिएका छन्। अवस्था चाँडै सामान्य हुनेमा आशावादी छौं, त्यसपछि अवस्था हेरेर विद्यालयहरू सञ्चालन गर्ने बताएका छन्। आचार्यले देशभरका 70 लाख विद्यार्थीहरू शिक्षाबाट वञ्चित रहेको बताएका छन्। उनले विद्यालय जस्तो शान्ति क्षेत्रमा आगलागी र तोडफोड गर्नु निन्दनीय रहेको भन्दै भत्सना गरेका छन्। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले राजनीतिक परिस्थितिको समाधान नभएसम्म पढाइ नराम्रो हुने ठोकुवा गरे। उनले शिक्षा क्षेत्रलाई डिजिटलाइजेसन गर्नुपर्ने आवश्यकता औल्याए। उनले भने, अहिलेका पुस्ताहरू पुरानो तरिकाले पढ्न रुचाउँदैनन्, त्यसैले विकल्प खोजेर डिजिटल रूपमा अध्यापन गराउनु पर्ने भएको छ। जेनजी पुस्ता डिजिटलको पुस्ता हो, उनीहरू किताबबाट नभई डिजिटल रूपले पढ्न रुचाउँछन्। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 72,69,521 विद्यार्थी अध्ययनरत रहेका छन्। यी मध्ये विश्वविद्यालय तहमा अध्ययनरत विद्यार्थीहरूको संख्या 6,87,000 रहेको छ भने बाँकी विद्यालय तहका विद्यार्थी रहेका छन्।